So guys, it's our next day. यो चाहिँ हाम्रो लास्ट डे रहेको छ। हिजोको भ्लग चाहिँ नि मैले एडिट नै गरेको छैन, भनेपछि अलिकति ढिलो आउँछ। जुन चाहिँ रेगुलर 2 डेज गएको थियो, यो चाहिँ अलिकति लेट आउँछ। अनि हाम्रो चाहिँ गाडी थोरै प्रब्लम भएर, प्रब्लम भन्नाले अलिकति पर गएको छ गाडी, त्यही भएर गाडी आउने बेलासम्म चाहिँ हामी यहाँ फोटो क्लिक गर्न लागेको छौँ। हाम्रो बिहाइन्ड the scene TikTok बन्दैछ है। आज चाहिँ बल्ल फाइनली टिकटक बन्दै जाँदैछ। छिटो छिटो भाग्नु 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 भाग्नु, जानु जानु जानु। बिहाइन्ड the scene चलिरहेको छ। ठुमक ठुमक, मेरो ठुमक ठुमक कस्तो लाग्यो होला? म एकछिन गरौँ कसरी रे?
गर्ने।
यहाँ आउनु न, यहाँ ठुमक ठुमक सिकाउनु त मलाई मन्सा मिसले सिकाउनु भएको है ठुमक ठुमक। त्यो कसरी अरे? यस्तो गर्ने अनि यस्तो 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 हिँड्ने।
यस्तो गर्दै हिँड्ने। ल हामी धुमामा
गाइस, हाम्रो सबैले ब्याग फोटो भिडियो गर्नको लागि त्यहाँ राखेको, सु गरिदियो सु गरिदियो कुकुर आएर।
मेरो त परेन।
परेन, कसकोमा पर्यो?
गीता मिसकोमा डेन्जर।
चाहिँ त्यहाँबाट निस्केको छौँ। अनि अब चाहिँ हामी कहाँ जान लाग्छौँ? रुप्से झर्ना जाने कुरा भएको छ। अब हामी रुप्से झर्ना जान लाग्यौँ। अनि अहिलेको मेरो मर्निङवाला खाजा नास्ता हो कि के भन्छ यो, त्यो चाहिँ मेरो यो भएको छ। यो चाहिँ मलाई सुरेशहरूले दिनुभएको। मम्मी बाटो त म तपाईँलाई अब झर्ना गएपछि देखाउँछु ल। फाइनली हामी चाहिँ रुप्से झर्ना आइपुग्यौँ। जाँदाखेरि चाहिँ यो नाइटमा परेको थियो र हिजो पनि आयो, हामी फर्किँदाखेरि नाइटमै परेको थियो। त्यही पनि अलिकति अलिकति पर गएर बसेको थियौँ। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ रुप्से झर्नानिर आएको। हजुरलाई देखाउँछु ल, हजुरहरूले हेर्न सक्नुभयो होला, त्यो पनि हेर्नु न विथ my lens. Wow, मलाई चाहिँ यस्तो राम्रो होला जस्तो चाहिँ लागेको थिएन, तर राम्रै रहेछ। अब हामी यहाँबाट जान लाग्यो। म चाहिँ यो सरलाई के फ्लिप गरेर यसरी गर्छु भन्ने सोच्थेँ। सो गाइज, हामी चाहिँ यहाँ तातो पानी आएको छौँ। अनि साइडमा चाहिँ खोला रहेछ। अनि मन्सा मिस त्यहाँ हुनुहुन्छ, तातो पानीमा डुब्की लाउनुहुन्छ। हामी चाहिँ लाउँदैनौँ, अब को को लाउनुहुन्छ उहाँहरू जाँदै हुनुहुन्छ।
राम्रो हातले छुने हो के?
हो ल ल आउनु है। इसिका मिस चाहिँ डुब्की लगाउनुहुन्छ अरे, डुब्की देखाउँछु ल म हजुरहरूलाई।
हेलो।
मान्छेहरू चाहिँ यति धेरै हुँदो रहेछन् है।
मिसहरू नानी हुन्छ हेर्दा, तर मान्छेहरू त लास्टै नाङ्गी नाङ्गी हिँड्ने कि है।
सो हामी चाहिँ नि अलिकति यता यो तातो पानी एरियातिर घुम्न आएको।
जाने नै गइसकेपछि
हामी अब त्यहाँ डुब्की नलाउने भएपछि त के गर्ने त नि होइन, त्यही भएर मिसहरूसँग यस्तो बाहिर आएको।
पूजा नगर, यत्तिकै दर्शन चाहिँ गरेर
पूजा त अब खाइसक्यौँ, के गर्ने?
सो गाइज, हामी चाहिँ यहाँ कुन ठाउँ रे यो, कहाँ जानु लाग्यो रे?
गलेश्वर धाम।
गलेश्वर जान ल।
मलाई त प्रनाउन्स गर्न नै आउँदैन, I'm so sorry for that. हामी चाहिँ त्यहाँ जाँदैछौँ। यहाँ बागलुङ कालिका आइसकेको छौँ। मिसहरू सबै सरहरू मिसहरू चाहिँ माथि जानुभएको छ पूजा गर्नको लागि। अनि म चाहिँ गइनँ, म यहीँ बसमा बसिरहेको थिएँ। अनि अब एक्लै के गरेर बस्नु जस्तो भयो। अनि यहीँबाट नजिकको यहाँ चाहिँ नि पुल छ, त्यहीँ जान लागेको ल। हजुरहरूलाई पनि लान्छु, जस्ट थोरै गएर मात्र आउँछु। गाइज, म चाहिँ एक्लै नै हिँडिरहेको छु, अलिकति अक्वर्ड गरेर नि फिल भइरहेको छु, तर अब फेरि हिँडौँ न। अनि अब माथि चाहिँ सल्लाहको बोटहरू रहेछ, अनि जाने बाटो सायद ऊ त्यहाँबाट होला। म नि फर्स्ट टाइम हो, अब जाउँ न त। यत्तिकै बसमा बसेर टाइम वेस्ट गर्नुभन्दा चाहिँ नि जाऊँ भनेर निस्केको म। इन्ट्रान्स रहेको छ, म यहीँबाट इन्ट्री गरेँ ल, आइपुगेँ। एक्लै आएको छु, जस्ट मोबाइल मात्रै हातमा लिएर आएको छु कि म त अरू केही पनि लिएर आएको छैन। रहेछ DSLR क्यामेराबाट खिच्नुहोस्, मलाई मेरै मोबाइलको फोटो मनपर्छ, म त्यसबाट क्लिक गर्दिनँ। So let's go.
Welcome to Gandaki Golden Bridge. अब यो ब्रिज यति लामो छ, म उता पुगेर आउन सक्छु होला त? सक्छु होला। Let's try गरौँ। अब टाइम छ मसँग, म उता पुगेर आउँछु ल। अहिले चाहिँ 12 बजेर 8 मिनट गएको छ। म यहाँबाट हिँडेर जान्छु, उहाँ पुगेर आउन सक्छु सक्दिनँ है त। Let's try. म कति मिनटमा जान्छु या बिचमै फर्क्यो भने पनि म भन्छु नि। यता अगाडि आउँदै गर्दा चाहिँ हल्लिँदो रहेछ गाइस। सो यहाँ मान्छेहरू पनि टन्नै हुनुहुन्छ। यहाँ अलि अगाडि अगाडि आउँदा चाहिँ हल्लिँदो रहेछ। मम्मी डर लाग्यो मलाई अहिले चाहिँ, अब चाहिँ अलिअलि डर लाग्यो। अबुई त। सो गाइस म चाहिँ नि बिच, यो पुलको बिचमा पनि आइसकेको छैन, त्यहाँदेखि म पुगेर आउँछु, उहाँ पुगेर आउँछु। हेर्नु न।
ल ल हिँड। हिँड।
अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ। यो रोड चाहिँ अघि हामी पास गरेको।
हिँड्नु अहिले।
सो let's go guys. आज एक्लै हिँडिरहेको छु ल। बिचमा चाहिँ अलिक बढी नै हल्लाउँदो रहेछ, अनि रिँगाउँदै बरु हिँडिराख्दाखेरि त्यस्तो प्रब्लम नहोला, रोकियो भने चाहिँ झन् गाह्रो हुँदो रहेछ। त्यही भएर म चाहिँ हिँडिरहेको नै छु। कहाँबाट आउनुभएको नि? यहीँको हो मान्छे?
हजुर।
यहीँको हो? अनि डर लाग्छ त सधैँ हिँड्ने मान्छे नि लाग्छ?
होइन, आज घुम्न आएको।
ए आज घुम्न आउनुभएको हो?
त्यो हेरेन आएको त डर लाग्यो।
डर लाग्छ? मलाई त लाग्छ छैन त, तर म त एक्लै आएको झन्।
म त झन् हात समाटी समाटी आएको।
ओए मलाई अब मलाई नि हात समातेर लग ल, बिचमा हल्लाउँदो रहेछ।
के गर्ने हो?
मलाई नि हात समातेर लग ल, हुन्छ?
ल ल हुन्छ आउनु।
यहाँ साथी पाएको छु हामी त्यो, अनि उता पुगेर फर्किने होला नि त, हो कि होइन?
हो नि, घर त जानु पर्यो नि।
ल हामी उता ल हामी चाहिँ उता पुगेर फर्किन्छौँ ल। हामी तिनजना छौँ। रिगाउँदो रहेछ। कता हो तपाईँहरूको?
घर त बागलुङमै हो, बजारमै बसिन्छ।
हो?
हजुर।
अनि कतिमा पढ्नुहुन्छ नि? कतिमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर।
ब्याचलर? अनि हजुर
म फोरमा।
फोरमा हो। ब्याचलर कुन इयर हो नि?
सेकेन्ड।
सेकेन्ड। के पढ्नु भएको छ?
मैले अब अकाउन्ट्स गर्न लाग्छु।
अकाउन्ट्स गर्न लाग्नुभएछ। ओके, राम्रोसँग पढ्नुहोस्।
ल ल।
मम्मी
हजुर, अझ अझ टाढो रहेछ हेर त।
त्यत्रो टाढो रहेछ, हामी अहिलेसम्म आधा पनि कटिरहेको छैनौँ।
आधा पनि भएको छैन। खोला हेरेर झन् त्यस्तो डर लाग्छ।
तल हेऱ्यो भने त डर लाग्छ झन्, तल त हेर्दै हेर्ने होइन। अनि स्टप भयो भने नि रिङ आउँछ, बरु नरोकिकन हिँड्दा चाहिँ ठिक हुन्छ।
मलाई त्यस्तै हुन्छ बाबा, मलाई त झन् चक्कर आउँछ।
त्यही त नि।
राम्रो।
राम्रो लाग्यो
झन् साथी मिल्यो हामीलाई।
अन्त नि पुल कट्ने साथी पाएँ झन् मैले है।
झन् राम्रो।
त्यही त नि। मुस्लिम चाहिँ छैनन् भनेपछि यता
थाहा छैन हामीलाई, त्यही हो।
भन्नाले हजुरहरू बस्ने एरियामा चाहिँ छैन, नत्र त थाहा हुन्थ्यो नि त।
त्यही हो।
हजुरहरू बस्ने एरियामा छैन।
मैले त सकिन्न।
ल गरौँ न त यसको। अनि उता आमासँग गएको पहिला पुग्ने है त। यतिकै हातसँग मात्रै भाग्नुहुन्छ। ल 1 2 3।
झन् बिस्तारै चक्कर आउला।
मैले चाहिँ यहाँ साथी पाएँ दुईजना, त्यही भएर मलाई चाहिँ रमाइलो भएछ।
नानी
यो त यत्रो कटेर आयो, कसरी जाने हो त नि?
अब जानलाई गाह्रो हुन्छ।
सकिन्छ त, जान फेरि गाह्रो हुन्छ। म 12 बजेर 8 मिनटमा स्टार्ट गरेको थिएँ, अहिले मेरो घडीमा चाहिँ 22, त्यो भनेको कति भयो? 14 मिनट लाग्यो है मलाई क्रस गर्न। बिस्तारै बिस्तारै एकछिन बोल्दै भिडियो बनाउँदै। एन्ड तपाईँले देखिहाल्नुभयो मैले साथी पनि पाएको थिएँ उनीहरूसँग। सो मैले चाहिँ पार गरेको छु पुल विथ देम। नाम नजिमा मिया छ ल, घर गएर हेर है के छ अरे नजिमा, NAJIMA MIYA। Okay हजुरहरू त भुल्नुहुन्छ होला एकछिन यता है। म चाहिँ अब जान्छु, मेरो साथीहरू उतै हुनुहुन्छ, माथि मन्दिर जानुभएको छ। म चाहिँ नि अब माथि गइनँ नि, त्यही भएर यता आएको। ओके बाई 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 सानो बाई। ल गएको ल, म जान्छु बाई। उता लमजुङ हो, हामी उता लमजुङबाट घुम्न आएको, अनि अरू हामी स्कुलबाट आएको हो कि टिचर्सहरू, अनि सर म्यामहरू चाहिँ माथि जानुभएको छ पूजा गर्नको लागि, अनि म चाहिँ माथि गइनँ, त्यही भएर यता आएको।
हस् ल गएको है, राम्रोसँग घुम्नु अनि जानु है ल आमा। हस् बाई बाई बाई। अघि चाहिँ नि जाँदाखेरि साथी पाथेर रमाइलो भयो, मलाई यो पुल कटेको थाहा नै भएन। म चाहिँ त्यहाँ नि भुलिनँ, अब त्यहाँ भुल्नको लागि केही पनि थिएन अनि एक्लै पनि थिएँ। बरु मन लाग्यो भने बिचमै भुल्छु भनेर आएँ, तर अहिले एक्लै हिँड्दा चाहिँ मलाई अलिकति गाह्रो भयो, गाह्रो भइरहेछ। त्यही पनि अब यो कटिसकेपछि त उता जानै पऱ्यो। म चाहिँ अब जाँदैछु। एकैछिन भने नयाँ मान्छेहरूसँग बोल्दा राम्रो लाग्यो, खुसी लाग्यो। अन्त बोजू कति राम्रोसँग बोल्नुभएको। किन चाहिँ मैले कति मिनट 14 मिनटमा क्रस गरेको थिएँ भने अहिले चाहिँ नि मोर देन 14 मिनट भइसक्यो। म चाहिँ स्लो मोसनमा हिँडिरहेको छु। अलमोस्ट 70% चाहिँ क्रस गरिसकेको छु, ओन्ली 30% छ क्रस गर्नको लागि। बिस्तारै हिँडिरहेको छु। मिसहरू पनि माथिबाट आउनु टाइम छ त्यसैले। अनि हिजाब चाहिँ आज अलि नमिलाए जस्तो लाग्यो, त्यो पनि ठिक छ। सो गाइस म चाहिँ पुलबाट फर्किसकेको छु। जाँदा चाहिँ मलाई ओन्ली 14 मिनट लाग्यो, तर आउँदाखेरि चाहिँ लगभग मलाई 25 मिनट जति लाग्यो होला। किनभने फर्किँदा चाहिँ म भुल्दै फर्केको थिएँ, अनि दुई तिनजना मान्छेहरूले चाहिँ फोटो क्लिक गरिदिनु पनि भन्नुभयो, त्यसैले ढिला भयो। अब फर्केँ म चाहिँ। अब मिसहरू आइसक्नु भएको छ नि, म त्यहाँ जाँदैछु। गाइज हामी चाहिँ खाना खान आएको छौँ। यहाँ लेखेको छ होटल पेज प्यालेस। यो चाहिँ प्यालेस रहेछ सायद। कता हो कता हो, के हो के हो, अब माम खाने हो। हामी चाहिँ नि अहिले चाहिँ पोखरा लेक साइड आएको छौँ। यहाँ चाहिँ हामी एकैछिन चाहिँ नि भुल्छौँ अनि जान्छौँ। ए मिस तपाईँ दुईजना बस्नु, म घुमाइदिन्छु।
बिगार लाग्छ यसो।
जानुहोस् खेल्नु न। कसले हल्लाइदिन्छ नि, हल्लाइदिने मान्छे हुनु पऱ्यो नि। मलाई त लाग्दैन, तर ढलाइदिने मान्छे चाहिन्छ कि खेल्न चाहिँ। अब चाहिँ हामी लेक साइडतिर जाँदैछौँ। त्यहाँ गएर चाहिँ एकैछिन भ्यू मात्रै हेर्छौँ, हामी चाहिँ केही पनि गर्दैनौँ। एकछिन यत्रो 4 दिनको 3 दिनको थकानलाई हेरेर चाहिँ यहीँ सखाप गरेर जान्छौँ।
आफ्टर then हामी चाहिँ नि घर फर्कियौँ। घर आउँदा चाहिँ 10 बजिसकेको थियो। त्यसपछि चाहिँ मैले क्यामेरा उठाएर भ्लग गर्ने चाहिँ ममा हिम्मतै भएन, किनभने 4-4 दिनको ट्राभल बसमा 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 अलिकति टायर्डनेस अति नै भएको थियो। त्यही भएर चाहिँ नि मैले त्यसपछि केही पनि सुट गरिनँ। तपाईँहरूले हेरिसक्नुभयो होला डे 1, डे 2, डे 3 को भ्लग। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। मैले सकेको चाहिँ मैले देखाएँ, मलाई पनि त्यति धेरै नलेज पनि थिएन, धेरै ठाउँ पनि जान पाइएन भन्नु पर्यो, गइएन, पाइएन भन्दा पनि हामी गइएन। जति ठाउँमा जान सकियो र देखाउन सकियो त्यो चाहिँ मैले देखाएको छु। हजुरहरू मसँग घुम्नुभयो होला, कस्तो लाग्यो त्यो पनि प्लिज कमेन्ट गर्नु होला। एन्ड अहिलेसम्म हजुरहरूले मलाई कति माया गर्नुभएको छ त्यति नै अझ त्योभन्दा धेरै माया गरेर चाहिँ मेरो युट्युब जर्नीलाई चाहिँ अझै सपोर्ट गर्नुहोला। मैले जसरी इन्जोय गरेँ हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। अनि मलाई चाहिँ नि मेरो ट्रिप चाहिँ मेरो लागि चाहिँ रमाइलो भयो, यादगार नै भयो विथ this people. अब अर्कोचोटि या अर्को समय मिल्छ मिल्दैन यही मान्छेसँग काहीँ जानको लागि या यादहरू बनाउनको लागि है समय हो। कहिले अहिले यहाँ छु त अर्को समय अर्कोचोटि म कहाँ हुन्छु त्यो अब कसैले पनि थाहा हुँदैन। So I am so much happy to make memories with this people. So जो जता भए पनि यो यादहरू चाहिँ सधैँ साथमा रहनेछ। यो भिडियो अहिलेको लागि त यो भिडियो त्यति इम्पोर्टेन्ट कसैलाई पनि हुनेवाला छैन, तर केही समयपछि या केही वर्षपछि यो भिडियोलाई हेर्दाखेरि चाहिँ नि यस हामीले यो समय पनि हामीले बिताएको थियौँ, हामी यसरी गएको थियौँ, यो मान्छे हाम्रो लाइफमा आएको थियो, यो मान्छेसँग हामी कनेक्ट भएको थियौँ भनेर त्यतिखेर चाहिँ याद हुन्छ। त्यो मलाई चाहिँ यो युट्युबको जर्नी स्टार्ट गरेँ कि मैले आफ्टर पछि गएर आफ्टर सो मेनी इयर्स हामीले फर्केर हेर्दाखेरिको मेमोरिज चाहिँ यहाँ क्याप्चर भइराखोस् भनेर मैले यो युट्युबको जर्नी स्टार्ट गरेँ हो, not for income. So अहिलेसम्म चाहिँ अल्हम्दुलिल्लाह युट्युबको जर्नी राम्रो छ, इन्शाल्लाह योभन्दा अगाडि पनि अझै राम्रो हुनेछ। एन्ड म चाहिँ मेरो मेमोरिज क्रिएट गर्न र मेमोरिजलाई सम्हालेर राख्नको लागि चाहिँ नि कहिले पनि पछि पर्ने छैन। एन्ड मेरो लागि चाहिँ यो ट्रिप बेस्ट नै भयो।
सो यति भन्दै म यो मेरो सर्ट एन्ड स्विट भ्लग यहीँ एन्ड गर्न चाहन्छु र please don't forget to like, comment, share and subscribe my channel, guys. अनि इन्शाल्लाह म चाँडै नै अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म मेरो अहिलेको यो टुरको भ्लग हेर्नुहोस् र अरू पुरानो भ्लग पनि हेरेर मलाई यति धेरै माया दिनु होला। बाई बाई, अल्लाह हाफिज, bye bye, love you guys.